यो हो मेलबम किरा। यो मेलबम किरा चाहिँ आजकल विदेशमा पहिल्यैदेखि यसको व्यावसायिक खेती चाहिँ गर्ने गरिएको थियो, तर नेपालमा बिस्तारै यो पाल्न थालिएको छ। एकदम सामान्य छ। यिनीहरू पहिला सुरु यस्तो यो लार्भा स्टेजमा हुन्छ। लार्भा स्टेजबाट यिनीहरू केमा जान्छ त? प्युपामा जाने गर्छ। प्युपाबाट अनि यिनीहरू केमा जान्छ? एडल्टमा जाने गर्छ। यो तिनवटा स्टेजपछि फेरि एडल्टले फेरि क्रस भएर अन्डा पार्ने गर्छ। त्यो अन्डा पारिसकेपछि उनीहरू फेरि केमा आउँछ त? यसरी यो लार्भा स्टेजमा। यो लार्भा भयो हैन, र यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ यिनीहरूको प्युपा स्टेज। र प्युपा स्टेजको 16-17 दिनपछि फेरि यिनीहरू अर्को एडल्ट यानि कि जुन ठुलो स्टेजमा जाने गर्छ, त्यो ठुलो स्टेज मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु। र यिनीहरूको ठुलो स्टेज भनेको यस्तो हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो स्टेजमा। यो स्टेजबाट यिनीहरू अन्डा पारेर फेरि केमा जान्छ? मसिनो मसिनो अन्डा पारेर यो स्टेजमा जान्छ। त्यही भएर हामीले यो स्टेजबाट जुन यो हाम्रो लार्भा स्टेज छ, लार्भाबाट फेरि हामीले के गर्नुपर्छ? यहाँबाट प्युपाहरू छुट्टाएर यतापट्टि राख्नुपर्ने हुन्छ र प्युपाबाट बिस्तारै यिनीहरू एडल्ट बन्छ। एडल्ट बनिसकेपछि छुट्टाएर अर्को डब्बामा चाहिँ राख्नुपर्छ। यसरी यिनीहरूको तिनवटा साइकल चाहिँ हामीले घरमै तयार गर्न सक्छौँ है त।
र अझ अर्को इम्पोर्टेन्ट कुरा यसमा के भन्दाखेरि जुन हामीले यो गाजरहरू खान दिन्छौँ नि, यस्तो खाले गाजरहरू, यो गाजरहरू चाहिँ बेला बेलामा यसरी सुकेको, यो काँक्राहरू सुकेको हुन्छ, यो चाहिँ चेन्ज गरिदिइराख्नु पर्ने हुन्छ। र यो मरेको जुन चिजहरूलाई पनि यो हामीले कुखुराहरूलाई, माछाहरूलाई, यिनीहरूलाई चाहिँ दिन मिल्छ। यो जुन मैले हजुरहरूलाई देखाएको छु यो मरेको हो हैन। यो सबै चिजहरू यो हजुरहरूले दानाको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ यसलाई पनि। तर लार्भालाई यो खास प्रयोग गर्ने, प्युपालाई चाहिँ प्रयोग गरिँदैन, दानाको रूपमा माउ बनाउने गरिन्छ।